अचम्म लाग्छ, कस्तो छक्क पर्दो कुराहरू के। आफूलाई सोच्दा पनि हाँसो उठ्छ आफ्नो गाउँ घरको कथादेखि। कति कुरामा यो कथा, यो व्यथा मिल्न जान्छ होला, कति कुरामा यो कथाले छुन्छ होला। यस्तै कथा लिई हामी हजुरको उपस्थितिमा आइसकेको छौँ। यो हो राई माइला। आफ्नै सोझोपना, आफ्नै काल्पनिक होइन, यसमा घटिरहेको कुरालाई नै हजुरको समक्षमा ल्याउने कोसिस गरेका छौँ। सोझो व्यक्तिलाई जो सोझो उसलाई घोचो भनिन्छ नि, जसलाई पढिन्छ उसलाई नै हेपिन्छ, यस्तै भएको कुरालाई। अनि जे भए पनि समय र परिस्थितिले अझै ऊमाथि अझै अत्याचार र ठगेको कुराहरूलाई हामी हजुरको समक्ष अघि पस्किँदैछौँ। यो हो राई माइला, जो गाउँको एउटा आफ्नै व्यथा र कथा, शिरमा टोपी नभए पनि, कम्मरमा खुकुरी नभए पनि यो कथा हो राई माइला।
बाँसु काट्ने हुर्केर आयो जोबन ढल्केर, कसलाई दियो जोबन। ल, अब चाहिँ घाँसको गाडी पनि पुग्ने भयो। अब यति काटेर चाहिँ अरू काम गर्नुपर्ने छ। नै घाँस काट्नु जाँदा स्यालको बुढी लड्यो हे, स्यालको पुच्छर समात्नु जाँदा काँडा मुनि झर्यो हे। अब बल्ल बल्ल घाँस लिएर आइपुग्यो। माइलीले पनि चिया सिया पकायो कि पकाएन। यो बाख्रा साख्रालाई नि जति घाँस दिँदा पनि हुँदैन हौ, के साह्रो कराउँछ यो। पर्खी, तिमीहरूलाई म यो हालिदिइहाल्छु ल। ल, यो उतानिदिए। ल, मजाले खा ल। अरे, लौका झन् मेरो मेरो जस्तो छ त हौ, तर जे होस् दामी फलेछ, मेहनत चाहिँ गएन।
चिउरीको चिल्लो पात सिरानी लाउन देऊ बहिनीको दाहिने हात। अरे नि हो, यो राई माइला कहाँ गयो? यसलाई भेट्न आएको होइन हो। यत्रो यत्रो बारीमा पनि कहीँ पनि देख्दिनँ त यसलाई त म त। अघि त मलाई राई माइलीले त तलै गोठतिर यसो गाईलाई घाँस हाल्दैछु भन्दै थियो। यो कहाँतिर चाहिँ गएछ हौ? राई माइला, ओ राई माइला, कहाँ मर्यो यो?
होइन, कसले बोलाउँदैछ हौ मलाई?
अरे हो माइला, तँ त यहाँ पो रहेछ। लु सेवानी है, भुइँ झरेर।
सेवानी, सेवानी। ल, अघि बोलाउने तिमी हो क्या हौ?
हो नि हौ। अनि के गर्दै बसेको अन्त राई माइला?
ए, यहाँ ऊ करेला सरेला फल्दै रहेछ, तर के गर्नु, करेला आउँदैन, लौका मात्रै आउँदैछ अहिले हो।
होइन, यसको त फेरि यो मैले हो नि, यो रोप्नु भनेको ला मोर खा।
ए, बिरुवा लगेको थियो होला हो। अब बाख्रा यस्तै छ नि त हौ, अब यस्तो बिरुवा त घाँसको बिरुवाहरू कहाँ लिएर हिँडेको त यस्तोतिर पनि अन्त।
तर माइला, यो बोका पनि निकै दामी दामी बनाएछस् त हौ है।
अब यी बोकालाई यो खोले घाँस डिन्डिल छ नि यसलाई।
ओहो।
अब यो पनि फल्दैछ, मान्छेले खानु सकेन भने चाहिँ हालिदिनुपर्छ यिनीहरूलाई पनि, होइन?
ल हो, लौका पनि राम्रो फलेछ त अन्त यसपालि त है।
दामी भएछ झन्, यहाँ भित्र भित्र हेर्नु, करेला देख्दैनौ।
ए, ठिकै छ, ठिकै छ। अब सुन न, तँलाई एउटा काम भनेर आएको थिएँ हो।
के काम पर्यो लु भन्नु त।
अब हाम्रो गाउँको जे भने पनि जसो भने पनि अब तँ नै होस्, अब तँ छैन भने त गाउँमा कामै हुनु छोड्यो।
ल हो र?
तँलाई चाहिँ त्यो मेरो यसो त्यो परबाट होइन, बाटो त्यस्तै छ, दुई तिन भारी चाहिँ अब त्यो कि लु ल्याइदे ल, म पैसा दिइहाल्छु तँलाई।
ल, भइहाल्छ।
ल, त्यो कामै सक्न, त्यहाँदेखि दिन्छु ल।
ए, ल, ल।
हो, लौका त साह्रै राम्रो राम्रो भएको रहेछ त हौ है।
दामी भएको छ नि दाइ।
यसो मलाई पनि ल्याइदेन हौ घरमा आउँदाखेरि, यसो सब्जी नभएर मर्नु आँटिसक्यो, कति आलु खानु।
लगिहाल्नु नि त, यो म टिपिदिइहाल्छु कि।
ए।
यो अलिक अलिक टाइम लाग्छ हौ दाजु, हेर्नु नि।
अब लौका पनि माइला जस्तो रहेछ नि त, राई माइला जस्तो त्यसका बाजे।
मैले रोपेको नि त दाइ। लु दाजु, लगिहाल्नु, मेरो भाउजूलाई दियो ल।
होइन, के भन्छस् हौ माइला, थट।
त्यसो नराम्रो चाहिँ नसोच्नु मात्रै भनेको नि फेरि।
ए होस् भने थट, मेरो भाउजूलाई त अन्त तेरो लैजा हुन्छ थट।
एकदम मिठो दामी छ।
ल ल ए सेवानी है, सेवानी, ल म गएँ ल, आइदे ल मेरो काममा, ल गर्दे त्यति त्यति गर्दे, भरोसा छ अब तै छस्।
सेवन्नी सेवन्नी। ल ल भइहाल्छ भइहाल्छ। ल ल ल।
ल।
खै यो बुढा पनि कतातिर छ को नि, घाँस काट्नु गएको पनि अहिले होइन, बिहानको घाम छिप्पिसकिसक्यो, आउने कुरा छैन। बारीबाट यसो सब्जी लिएर आएको भए पो पकाएर दिनु, ल्यायो भने पकाएर दिन्छु, ल्याएन भने दिँदिनँ, मलाई के को मतलब। ल।
राईमाइलीलाई देखेर हो देखेर, राईमाइलीलाई देखेर। औ बुढाको घरमा छ कि के हो? बुढो घरमा छैन जस्तो लाग्यो राईमाइलीको त। हो बुढोको घरमा छ भने पो खत्तम हुन्छ। राईमाइली, औ राईमाइली, राईमाइली।
को हो फेरि?
ए म पल्लो घरको हो, पल्लो घरको।
चोमु पो रहेछ, आउनुहोस् न, बस्नु न हौ।
ए तिमीले भन्यो म बसिहाल्छु नि अन्त।
बस्नु ल।
आई खोइ तिम्रो लोग्ने चाहिँ?
आ होला नि हौ बारीतिर।
ए म ठिक्कै टाइममा आइपुगेछु। कति राम्री भएकी तिमी।
राम्री नहुनु पनि त अन्त तिमी छौ नि त हौ, अन्त राम्री नहुनु म?
हुनु त तिमी पनि मलाई यस्तै लाग्छ, तिमी त मेरै लागि राम्री भएको जस्तो लाग्छ मलाई त।
आयो, अनि कहाँसम्म हिँड्नुभयो नि?
ए यसो यता अब आएको नि, अब कसो चिया पानी दिन्छौ कि खै भनेर आएको।
चिया पानी कि सिधै रक्सी हौ?
जातले पाएको। ए बुझ्नु तिमी बुझ न त्यस त।
के चाहिँ बुझ्नु हौ मैले चाहिँ?
मैले चिया भन्न खोजेको कि के भन्न खोजेको, तिमीले मै दियो भने पनि हुन्छ यी गालामा।
छ्याउ, के बोल्छ हौ, छि।
ए देऊ न त हौ अन्त देऊ।
अब यो रक्सी नै त होला नि, मैले रेडी पारी राखिदिएको छु।
ए यो रक्सी नै दियो भने पनि अति नै राम्रो।
ला हौ, पोख्यो पो त।
हो
धेर नखाउ नि फेरि,
ए आफ्नो त स्वास्नी पनि छैन, यही त हो सहारा भनेकै।
म छु नि त हौ अन्त।
पानी त साह्रै मिसायो जस्तो छ त हौ यसमा त।
पानी तिन पानी मात्रै निकालेको हौ मैले चाहिँ।
ए हो, आमामामामामा, आमामा कस्तो
छि, के गर्छ हौ?
भेट्छ नि त अब त।
भेट्छ,
आमामा तिम्रो त यो यसो हटाउन हो, देख्दैन हो देख्दैन।
देख्छ हौ अरूले, के भएको?
लेकिन तिमीलाई यो दैलो खुल्ला के होस् होस् न त।
दैलो खुल्लै छ हौ, दैलो खुल्लै छ, देख्छ के?
ए यो राई माइलासँग यस्तोसँग किन बस्छौ तिमी?
दिन बिग्रेर बे गरी पठाइछु के राई महिलासँग पनि।
ए बरु हिँड न मसँग, हिँड।
जा आजै
अहिले नै गइहालौँ न त। तिमीलाई सुन चाँदी तिमीलाई यस्तो ठाउँमा म राख्दिनँ। राई माइलाले त अर्काको भारीहरू बोकेर तिमी यति राम्री छ, बरु मसँगै हिँड।
के गर्नु हौ?
ए हिँड।
बेसी नखानुहोस् है, बेसी माथि जान्छ नि फेरि।
ए अब तिमी मेरै हो, मलाई त भेटे जस्तो छ।
यसरी बेसी रक्सी खाइदिए म त जान्न नि फेरि, त्यो पनि विचार पुऱ्याउँ है।
खाँदिनँ हौ, यो रक्सीभन्दा त तिमी नै राम्रो छौ।
अनि छोड्नु पऱ्यो नि त मलाई लाने हो भने त आजैदेखि रक्सी।
ए एक घुट खाएर
माइली
ला मेरो बुढा आए जस्तो छ, तपाईँ जानु न, राख्छु नि, तपाईँ जानु ल, मेरो बुढा आए जस्तो छ हौ,
माइली, खानापिना पाक्यो?
मैले भनेको तिम्रो
माइली?
जानु न तपाईँ।
बुढा आउँछ, एकछिन बस्नु,
कराउँछ हौ मेरो बुढाले, शङ्का गर्छ के हामी बिहा गर्दैन बादमा।
कराउँदैन।
जानु न तपाईँ, जानु न।
ए एकछिन आइहालोस् न, तिम्रो बुढाले के भन्दो रहेछ।
होइन माइली, तँ कोसँग बसेको हौ?
होइन हौ, पल्लो गाउँको दाइ हौ।
मैले त्यत्रो तलदेखि बोलाएको पनि थाप्दैनस्।
सुनिनँ नि त, गफ गर्दै थिएँ अलिक ठुल्ठुलोले।
ल गएँ म।
को हो यो मान्छे?
पल्लो गाउँको दाइ हौ, कोही पनि होइन भन्दैछु त।
मलाई अलिक उयो हुँदैछ अब होइन,
बस्नु न।
बोला नि सुन्दैछस् तलबाट।
होइन हौ, गफ गर्दै थिएँ नि त भनेको।
खानापिनाको के कसो छ?
सब्जी थिएन, खाना पकाएको छुइनँ, बारी पनि गइनँ।
यसो बारी गएर ल्याउनु सक्थ्यो त अन्त सब्जीहरू त मेरै भर मात्रै पर्नुपर्छ।
अन्त घरको काम कति हुन्छ त अन्त? म चाहिँ अन्त घरको काम गरिरहेको हुन्छ, खाना पनि पकाउनु म सबै गर्नु त सक्दिनँ नि अन्त, सब्जी त ल्याइदिनु पर्छ नि अन्त।
अनि म पनि अरूको बिजी हुन्छु काम गर्नु लागि, त्यो सब्जीहरू बोकिदिनु कहाँ भ्याउँछु त अन्त।
ए तपाईँ जहिले बिजी बिजी।
माइली,
हजुर।
तिमी मलाई कति माया गर्छौ?
माया गर्छु नि, धेरै गर्छु नि, तर रक्सी खान्छ र अब त रक्सी खानु नछोड न, तिमीलाई पनि यसरी माया गर्छु नि फेरि।
होइन त्यो त तिमीलाई अति नै माया गऱ्यौ नि त।
अन्त रक्सी खानु त छोड्नु पर्यो नि त नि, म बुढा छोड्दैछु भने तिमी रक्सी खानु छोड्दैनौ अन्त?
तिमी मेरो लागि त्यति बुढा छोड्न सक्छौ, म तिम्रो लागि त्यति रक्सी छोड्न सक्दिनँ र?
होइन हौ, तिमी मेरो लागि अब रक्सी छोड्नु त सक्छौ कि, तर तिमी यो टाउको जुम्रा चाहिँ छोड्नु सक्छौ कि सक्दैन? कम्ती छैन त जुम्रा।
अब मैले तिमीलाई माया गरेको यो जुम्रा हेर्नु लागि भनेको बराबर।
ए म जुम्रा हेर्नुको लागि पो जानु होला उसँग, के भएको होला है? त्यति सिधा सिधा बुढा छोडेर म तिम्रो जुम्रा हेर्नु पो जानु होला।
म पनि सिधै छु त, यतिको त ह्यान्डसम ह्यान्डसम छु त हो अन्त।
ए रक्सी खानु चाहिँ राम्ररी छोड नि फेरि।
तिमी मेरो लागि आउँदैछौ त म तिम्रो लागि त्यति रक्सी त छोडिदिइहाल्छु नि, अहिले नै छोड। मलाई अस्ति नै तिमी छोडिदिइहालेको त अन्त।
हाँस उठ्यो ल।
छोडिदिन्छु, साँच्चै छोडिदिन्छु, साँच्चै छोडिदिन्छु।
साँच्ची? ल उठ न त अन्त, उठेर बस न त नि।
साँच्चीमै तिमी जाने हो त मसँग?
लाने हो भने त जाने नि अन्त।
लाने नि अन्त।
ए जाउँ न अनि, के छ र अनि?
ल लान्छु ल। त्यसो यसो गर न तिमी, यसो गऱ्यो भने चाहिँ कम्ता राम्रो सुहाउँदैन हौ।
मिलाइरहेको छु त अनि।
माइली,
मेरो बुढा जस्तो छ।
ए तिमीहरू त यहाँ पो चर्ती गल्ला हुँदैछ, म यहाँ झन् बारीतिर के कसो छ भनेर आएको त तिमीहरू त यहाँ पो रहेछ त। म चाहिँ परिवारको लागि भनेर दुःख गर्ने, तिमीहरू चाहिँ यहाँ यसो गर्दै बस्ने कि भइसक्यो ड्याम हँ कि बसाल हो?
म उसलाई माया गर्छु, उसलाई केही पनि नगर्नु।
त्यो कुकुरले साला जति गर्दा नि हुँदो रहेछ। मैले तँलाई काम नगरी नगरेर झन् राखेको, झन् म अरूको भारी बोक्दै हिँडेको, त्यस्तो दुःख गरेँ तैँले बुझेनस्?
के मैले चाहिँ घरको काम गर्थिनँ थिएँ? माया भनेको त्यो घरमा राखेर मात्रै माया हुँदैन नि अन्त।
माया नगरेको हो यत्रो वर्षसम्म तँलाई माया नगरेको, यसको मात्रै माया लाग्यो तँलाई?
मलाई यसकै माया लाग्छ।
मेरो पुगेन तँलाई के यसको दामी
म उहीसँग जान्छु।
सानो भयो तँलाई मेरो? तँ जस्तो आमालाई म राख्नु नि सक्दिनँ, मेरो आँखाबाट गइहाल, तिमीहरू दुईजना गइहाल यहाँबाट,
जान्छु जान्छु, अहिले नै जान्छु, जान्छु।
गइहाल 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 गइहाल, दुईजना गइहाल। साला यो आइमीहरूको घुचुकमा आँखा हुँदो रहेछ भनेको हो रहेछ साँच्ची नै। साला मलाई छोडेर पनि गयो होइन तँ आइमीले। मन त लाग्छ कि तेरो आँखा निकालेर अगाडि ल्याइदिउँ साला। तँ जानेले त छोडेर गइहाल्यो, अब म यो गाउँमा नि बस्न चाहदिनँ। अब लास्ट रहेको त्यो बाख्रा छ होइन, खसी बोकाहरू छ, तिनीहरूलाई म बेचिराखेर हिँड्छु अब।
राई माइलाले गाउँ छोड्यो रे, बाटो छेकिदेऊ न। कुन गाडीमा चढ्यो होला, कुन घुम्ती काठ होला, ढाक राखिदेऊ न। ए फर्क भनिदेऊ न, राई माइलाले गाउँ छोड्यो रे। ए राई माइलाले गाउँ छोड्यो रे। शिरमा ढाका टोपी, कुममा काने झोला, गोलो चिम्सो आँखा, खुकुरी नै होला। नामा सोधे उसलाई फुल झैँ हाँसिदेला, कोटमा गोजी भित्र हाम्रो फोटो होला। त्यही फोटो हेर्दै भोलि माइला रोला, बिन्ती तर्न नदेऊ उनलाई अरुण खोला। ए फर्क भनिदेऊ न, राई माइलाले गाउँ छोड्यो रे। ए राई माइलाले गाउँ छोड्यो रे।